Alright, hello, namaste and yes, welcome to Limelight. यो है accuracy, balance, credibility, ABC News. म हुँ सागर प्रधान। आज पनि तपाईहरुको माझमा नयाँ अतिथिको साथमा लाइमलाइटको साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईलाई अवगत नै छ, हामी लाइमलाइटमा विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। जो पछिल्लो समयमा लाइमलाइटमा हुनुहुन्छ उहाँहरूसँग भलाकुसारी गर्ने गर्छौँ। एउटा कन्भर्सेसनको फुल प्याकेज यो आवरमा हामी तपाईहरुमाझ पस्कने गर्छौँ। आज हामीसँग यस्ता अतिथि हुनुहुन्छ जो पछिल्लो समयमा सबैभन्दा धेरै चर्चाको शिखरमा हुनुहुन्छ आफ्नो गीत सङ्गीतको माध्यमबाट। अझै भनौँ अहिलेको पुस्ताको लाइमलाइटमा हुनुहुन्छ। Well, ladies and gentlemen, today we have Trishna Gurung. Trishna welcome to Limelight.
Thank you Sagarji.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
लामो समय पछाडिको भेटघाट हाम्रो, लगभग 2 वर्ष, 1.5-2 वर्ष, अझै धेरै वर्ष भयो होला।
हजुर, झन्डै 2 वर्ष अझै धेरै भयो जस्तो लाग्यो मलाई चाहिँ। हजुर
एक्चुअली अब मैले त फलो गरेको थिएँ तृष्णाजीलाई, तर तृष्णाजी यति बिजी हुनुभयो, मैले हाम्रो फ्यान फलोवर्सको इच्छालाई चाहिँ 2 वर्ष ग्याप गराउनु पुगेँ।
हजुर। आम्बो।
तपाईँ एकदम व्यस्त केमा हुनुहुन्थ्यो त्यतिखेर र अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ विशेष गरी?
एक्चुली यही सोजहरू अनि नयाँ प्रोजेक्टहरू, त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँको र मेरो टाइमिङ चाहिँ जहिले जुझ्ने भएकोले होला।
टाइमिङ नमिल्ने हो।
हजुर।
तपाईँको प्रोग्राम पर्दाखेरि मेरो यहाँ प्रोग्राम हुँदो रहेछ, अब उता छोडेर यता आउने कुरा भएन।
हजुर। होइन, त्यस्तो त होइन, अलरेडी
होइन भनेको जे भयो नि तपाईँले पहिला फिक्स गरिसक्नुहुन्थ्यो, म 1-2 दिन अगाडि मात्र कल गर्थेँ त्यो हिसाबले पनि, किनकि तपाईँको प्रोग्राम त 1-2 महिनै अगाडि सेट भइसकेको हुन्छ।
हाम्रो हजुर हो, राइट, त्यही भएर अगाडि नै। हजुर, त्यसरी हुन्छ।
अब अलिकति विगतमा जाउँ, लगभग 4-5 वर्षदेखि एकदमै व्यावसायिक रूपमा चाहिँ तृष्णा गुरुङजी सङ्गीतमा लागिराख्नु भएको छ।
हजुर हजुर हजुर
हुन त पहिलादेखिकै इच्छा चाहना थियो बाल बच्चादेखि नै, तर सङ्गीतलाई नै म मेरो चाहिँ जीवनको अङ्ग बनाउँछु अथवा यसैलाई म व्यवसाय बनाउँछु भन्ने चाहिँ सोच चाहिँ कति वर्ष पहिला आयो तपाईँको दिमागमा विशेष गरी?
हजुर हजुर, राइट। व्यवसाय बनाउँछु भनेर त कहिले पनि सोचिनँ होइन। अब व्यवसाय भन्ने बित्तिकै बिजनेस हिसाबले होइन, त्यस्तो त कहिले पनि भएन।
एक्ज्याक्टली।
जस्ट लाइक बच्चा बेलादेखि नै म्युजिक मन पर्थ्यो अनि म सिङ्गर बन्छु र सिङ्गर बनेर यसरी व्यवसाय गर्छु अथवा यसरी लाइक कमाउँछु अथवा यो यसो गर्छु भन्ने हिसाबले चाहिँ कहिले पनि लागेन, स्टिल लागेकै छैन, कहिले पनि सोचिनँ, अहिले पनि त्यो चाहिँ छैन।
यसैलाई गीत गाएर कमाउँछु भनेर चाहिँ सोच्नु भएन?
जस्ट मलाई म्युजिक मनपर्छ,
सोच्नु चाहिँ भएको छ नि, तर कमाइ चाहिँ राख्नु भएको छ।
या हुन्छ भनेर।
किनकि तपाईँको डिमान्ड धेरै छ अहिले तपाईँको हरेक प्रोग्रामहरूमा तृष्णा गुरुङजीको, किनकि हामी अहिले अफेयरमा पनि कुराकानी गरिरहेका थियौँ।
हजुर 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 हजुर
अब आउने प्रोग्रामहरूको स्टेज प्रोग्राम तपाईँ लगभग सबै सिजनमा चाहिँ प्याक हुनुहुन्छ, सबै अब आउने जति पनि इभहरू छ त्यसमा प्याक हुनुहुन्छ भनेको चाहिँ दर्शकले त खोजिरहेको छ नि त तपाईँलाई।
हजुर हजुर, राइट। हजुर हजुर
तृष्णा गुरुङ व्यावसायिक भइदियो हुन्थ्यो, सधैँ गीत सङ्गीतमा लागिरहेको हुन्थ्यो, हाम्रो मागहरू उहाँलाई हेर्न पाइरहेको हुन्थ्यो, एउटा दर्शकको जुन चाहना अनुरूप नै तपाईँ अहिले आइराख्नु भएको छ मार्केटमा भनौँ, त्यसरी बुझ्दा नै भयो।
हजुर हजुर
अब पहिला चाहिँ तपाईँ अहिले धेरैलाई थाहा छ तपाईँ कम्पोजर पनि हुनुहुन्छ, लिरिसिस्ट पनि हुनुहुन्छ, प्लस सिङ्गर हुनुहुन्छ।
हजुर हजुर।
स्टार्टिङ चाहिँ के थियो, सिङ्गरको रूपमा थियो कि पहिल्यै गिटार लिएर चाहिँ कम्पोजिसनतिर थियो स्टार्टिङ फेजमा चाहिँ?
होइन, स्टार्टिङमै कम्पोजिसन त थिएन। मलाई याद भए अनुसार चाहिँ अब बच्चा बेलादेखि नै अब गुनगुनाइराख्ने, गीत गाइराख्ने, लेख्नुहरू बजाउनुहरू चाहिँ बिस्तारै आफै सिक्दै गएको।
सिङ्गिङ पछाडि आएको थियो।
हजुर
कसरी म आफै आफ्नो लागि चाहिँ आफै गीत रचना गर्नुपर्छ अथवा सङ्गीत मैले आफैले भर्नुपर्छ भनेर चाहिँ कसरी सोच आयो विशेष गरी?
हजुर हजुर।
किनकि अरूको सङ्गीतमा विश्वास नलागेर हो कि तपाईँको भोकललाई जुन गीत, जुन प्रकारको गीत तपाईँको भोइसलाई चाहिँ सुहाउँछ त्यो प्रकारको गीत अरू अब सङ्गीतकारबाट अफर नभएर हो कि के थियो विशेष गरी?
होइन होइन, त्यस्तो त होइन। हजुर। त्यस्तो त होइन, त्यस्तो होइन। जस्ट अब सानैदेखि भनौँ न, अलिकति क्लास 7 8 देखि चाहिँ मैले कपीमा चाहिँ कोर्न थालेँ क्या, कोर्न थालेँ, शब्दहरू कोर्न थालेँ अनि राइमहरू बन्दै गयो।
शब्दहरू।
सुरुमा गीत गर्दाखेरि चाहिँ अलिकति इमेच्योर्ड अनि बच्चाहरूले लेखेको जस्तो हुन्थ्यो होइन।
ए शब्दमा कुनै याद छ तपाईँले लेख्नु भएको त्यो कस्तो हुँदो रहेछ त्यो
हजुर, शब्दहरू मैले त बिर्सेँ, तर लाइक अलिकति इमेच्योर्ड थियो जस त्यो चाहिँ थाहा छ।
टाइपमा?
अनि त्यसलाई चाहिँ बिस्तारै इम्प्रोभाइज जति धेरै लेख्यो उति जे कुरा पनि जति धेरै गऱ्यो होइन उति राम्रो हुँदै जाने त हो नि है।
एक्ज्याक्टली।
त्यसरी नै मेरो गीतहरूमा चाहिँ I think अलिकति बिस्तारै।
एज अ लिरिसिस्ट त्यसरी बढ्यो तपाईँको यात्रा भनौँ।
हजुर।
सङ्गीतमा चाहिँ विशेष गरी एज कम्पोजर चाहिँ कसरी यात्रा सुरु गर्नुभयो विशेष गरी?
यस्तो छ, मैले चाहिँ खास लिरिक्स र कम्पोजिसन एकैचोटि गर्छु क्या।
ए,
एकैचोटि गर्छु, not like पहिला लिरिक्स,
म्युजिक भरे पछाडि शब्द हाल्नुहुन्छ कि शब्दमा चाहिँ म्युजिकलाई मिसाउनुहुन्छ? के चाहिँ पहिला बन्छ तपाईँको?
पहिला मेरो चाहिँ हमिङहरू पार्टहरू होइन, अनि गुनगुनाउनेहरू शब्द बिना, अनि त्यो मेलोडीहरू, हजुर पहिला मेलोडीहरू, लयहरू, भाकाहरू त्यो गुनगुनाउँछु होइन, अनि त्यसरी चाहिँ अनि शब्दहरू थप्दै जान्छु।
ए, हमिङहरू भनेको कम्पोजिसन नै पहिला भयो, त्यसमा पछि शब्द भर्ने काम। मैले किन सोधेको भन्दाखेरि सबैको आफ्नै प्याटर्न हुँदो रहेछ क्या।
हजुर के आफ्नो आफ्नो तरिका हुन्छ।
प्रायःले चाहिँ शब्द पाए पछाडि त्यसलाई धुन हाल्न थाल्नु हुँदो रहेछ, कतिले धुन आए पछाडि त्यसलाई शब्द हाल्न, किनकि चलचित्रमा चाहिँ विशेष गरी तपाईँको धुन पछाडि शब्द प्रयोग गरिँदो रहेछ।
हो हो हजुर।
पहिला पहिला अब नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको पालामा चाहिँ शब्द पछाडि लय हालिँदो रहेछ।
ए ओके,
भनेको आफ्नै प्याटर्न जसरी बनाउँदा नि गीत चाहिँ राम्रो बन्नु पऱ्यो भन्ने त हो नि, होइन?
ओके, हजुर, राइट, हजुर
अब यतिका वर्षदेखि लगभग तपाईँ 5-6 वर्षदेखि त अनवरत रूपमा सङ्गीतमा हुनुहुन्छ, बच्चैदेखिको त्यो चाहना सङ्गीतमा अनवरत लागिरहँदाखेरि अहिलेको यो मार्केट देखिरहँदाखेरि कस्तो लागिरहेको छ?
हजुर।
सङ्गीतमा आएर ठिक गरेछु अथवा बेठिक गरेछु, अहिलेको सङ्गीत माहौललाई हेर्दाखेरि कस्तो लाग्छ?
यस्तो थियो के अरे, ठिक गरेछु बेठिक गरेछु त्यस्तो पनि केही पनि छैन कि मेरो मनमा, मेरो दिमागमा हुन्छ नि, जस्ट that.
मलाई अचम्म लाग्यो त तपाईँ व्यावसायिक रूपमा पनि आउनु भएको होइन, तपाईँलाई मार्केटसँग लेनदेन पनि केही पनि छैन, भने पछाडि कुन रूपमा चाहिँ तपाईँ सङ्गीतमा लागिराख्नु भएको छ, अथवा केही त होला तपाईँको दिमागमा जुन चाहिँ सङ्गीतबाट मैले यो पाएँ अथवा यो गुमाएँ अथवा यो हो ऊ हो, सङ्गीतसँग रिलेटेड कुनै कुरा त होला तपाईँको मनमा जुन चाहिँ आम जनताले थाहा नपाउनु भएको, आम तपाईँको फ्यान फलोवर्सले चाहिँ पत्ता नपाएको कुनै कुरा त्यस्तो?
हजुर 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 हजुर। मलाई चाहिँ कस्तो छ भने मैले जति पनि कुराहरू रच्छु, लेख्छु होइन, त्यो कुराहरू चाहिँ कस्तो हुन्छ नि, as a writer, as a composer हामीले सधैँ आफ्नो के अरे नेचर जस्तो छ त्यस्तो लेख्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि जति पनि त्यो प्योर कुराहरू जुन लिरिक्समा तपाईँले पाउनुहुन्छ, त्यो सबै कुराहरू चाहिँ अरूले पनि फिल गरोस्, सबैजना त्यस्तो होस् होइन, त्यो अर्कै खालके एउटा इमेजिनेरी उसमा छु होइन म चाहिँ। अनि जहिले पनि मेरो
लिरिक्स भनेको त्यो इमेजिनेसन त होला सम्भवतः, होइन?
या अनि हजुर सबै मान्छे थिम चाहिँ अहिले नभए पनि वान डे चाहिँ त्यो कुराहरू चाहिँ यो मेरो शब्दहरू चाहिँ पुगोस्, त्यही नै हो मेरो चाहना भनेको।
जति पनि शब्दहरू आउँछ। पक्कै पनि, पक्कै पनि। अब तृष्णा गुरुङजी हुनुहुन्छ, तपाईँको यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ, धेरैले तपाईँलाई चाहनुहुन्छ, धेरैले तपाईँलाई माया गर्नुहुन्छ।
हजुर हजुर
अब मैले अन्याय गर्छु होला आम दर्शकलाई यदि तपाईँ यहाँ हुनुहुन्छ र तपाईँलाई एउटा गीत पनि मैले गुनगुनाउन लगाइनँ भने त, हुन त तपाईँको अलिकति स्वास्थ्यमा खराबी होइन भन्दै हुनुहुन्थ्यो, तैपनि एक दुईवटा गीत त हाम्रो दर्शकको लागि कुनै पनि।
हजुर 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 हुन्छ। मेरो फर्स्ट सबै दर्शकहरूले मन पराइदिनु गीतैबाटै सुरुवात गर्न चाहन्छु है।
स्योर स्योर।
खानी हो यामु ए कान्छा, खानी हो यामु ए, कम्मरमा पोको निधारमा डोको ओठैमा हाँसोले, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे, खानी हो यामु ए कान्छा, खानी हो यामु ए।
तपाईँको दुईवटा ऊ छ हो, बोल्दाखेरि र गाउँदाखेरिको यति भास्ट डिफ्रेन्ट। मैले पहिलोचोटि इन्टरभ्यूमा नै भनेको थिएँ तपाईँलाई, बोल्दाखेरि र गाउँदाखेरिको यतिको भास्ट चेन्जेस भोइसमा, कसरी यो भोइस टेक्सचर कसरी यतिको धेरै चेन्जेस?
हजुर, नो आइडिया, मलाई थाहा नै छैन।
किनकि तपाईँ बोल्दाखेरि तपाईँको भोइसमा अन्तर तपाईँलाई फिल त हुन्छ नि
हजुर हजुर, मलाई त थाहा थिएन, बट then सबैले भन्दा भन्दा ए होला जस्तो चाहिँ हुन्छ।
हो जस्तो।
हजुर चाहिँ
अझ मलाई त यति फिल भइरहेको छ, तृष्णा चाहिँ अहिले धेरै बोल्ने हुनुभएको पहिलाभन्दा।
एकदमै धेरै।
हाम्रो फर्स्ट इन्टरभ्यूमा पनि धेरै खुल्नु भएको थिएन, तर जब तपाईँ गीतमा प्रवेश गर्नुहुन्थ्यो माहौलै अचम्मको माहौल बनाइदिनुहुन्थ्यो, तर बोल्नु परे पछाडि तपाईँलाई त्यो साइनेस अहिले हराएछ, कसरी आफूमा इम्प्रुभमेन्ट ल्याउनु भएछ, यसको राज के हो बताइदिनुहोस्।
हजुर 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 हुँदो रहेछ। यसको राज चाहिँ अब कस्तो हुन्छ भने एभ्री now and then अहिले चाहिँ हाम्रो कामै कस्तो हुन्छ भने जहिले पनि नयाँ ठाउँमा पर्फर्म गर्नु गयो, नयाँ मान्छे भेटघाट हुन्छ होइन, एभ्री टाइमै हुन्छ।
हो, फेस गर्नु पऱ्यो, एक्ज्याक्टली हो,
अनि त्यो बोल्नै पर्ने चाहिँ एउटा त्यसरी नै होला सायद।
प्र्याक्टिस हुँदै गयो।
हजुर त्यसरी नै।
राइट। अब यति मिठो मिठो गीतहरू दिनुभएको छ तपाईँको, र विशेष गरी अहिले जति पनि रियालिटी सोहरू हुन्छ त्यसको अडिसनमा धेरै गाइने गीतहरूमा तपाईँको पनि पर्छ।
ए हजुर।
किन भन्दाखेरि तपाईँले हेर्नु भएको होला अडिसनहरू, तपाईँको गीतहरू गाइने दाजैदेखि लिएर तपाईँको साँझको बेला यति धेरै गीतहरू यो गुनगुनाइएको पाएको छ।
हजुर। हजुर, हो, राइट। साँझको बेला। हजुर।
कस्तो लाग्छ टेलिभिजनमा आफ्नै गीत नयाँ पुस्ताले, यो जेनेरेसनले चाहिँ तपाईँको गीतलाई रिप्रेजेन्ट गरिरहँदाखेरि चाहिँ कतिको प्राउड फिल हुन्छ एउटा सङ्गीतकारको रूपमा, गायिकाको रूपमा?
वा, हजुर, अभियसली एकदमै प्राउड फिल हुन्छ, खुसी लाग्छ। अनि कति मान्छेहरूले जस्तै अब रिलेटिभ्सहरूले, फ्रेन्ड्सहरूले तपाईँको यसरी यसरी आएको छ नि भनेर आफूले पनि सर्च गरेर हेर्दा चाहिँ एकदम खुसी लाग्छ।
मेहनत त्यहाँ देखियो नि त।
हजुर, राइट।
एउटा सङ्गीतकारको लागि र गायिकाको लागि त त्योभन्दा ठुलो सफलताहरू के नै हुन्छ होला, त्यो फिल हुन्छ होला नि तपाईँलाई।
हजुर, हो। हजुर, अभियसली।
अब नयाँ प्लानिङ पनि गरिरहनु भएको छ, नयाँ नयाँ गीत सङ्गीत, र तृष्णा गुरुङजी यस्तो गायिकाको रूपमा हुनुहुन्छ जसले लामो समय ग्याप लिनुभएको छैन सङ्गीतमा र आफ्नो दर्शक श्रोतालाई पनि निराश तुलाउनु भएको छैन, किनकि तपाईँले वर्षमा एउटा दुईवटा एउटा दुईवटा गीत दिइ नै रहनु भएको छ।
हजुर, हो।
यो चाहिँ दर्शक श्रोता अथवा फ्यानको चाहना हो अथवा तपाईँको मनबाटै होइन मैले यसरी चाहिँ उहाँलाई निराश तुलाउनुहुन्न, मैले धेरै ग्याप गर्नुहुन्न भन्ने आइडिया चाहिँ कसरी आयो?
हजुर।
विशेष गरी
हजुर, यस्तो धेरै ग्याप गर्नुहुन्न भन्ने चाहिँ दिमागमै छैन होइन। It's just that के अरे
ग्यापले गर्दाखेरि आफ्नो पपुलारिटीमा डाउन हुन्छ भन्ने डर हुन्छ कि हुन्न?
त्यस्तो होइन, त्यस्तो केही पनि छैन मेरो मनमा दिमागमा। It's just that
म पपुलर हुन्छु भन्ने पनि छैन, पपुलर हुनुपर्छ भन्ने छ कि छैन?
त्यस्तो पनि छैन।
ल त्यही त अचम्म लागिरहेको छ मलाई।
हजुर, त्यस्तो केही पनि छैन साँच्ची अनेस्टली भन्ने हो भने होइन। मलाई कस्तो लाग्छ भने मैले अघि पनि भनिहालेँ सेम थिङ होइन, म फेरि फेरि भन्न चाहन्छु that like जति पनि मैले लेखेको कुराहरू चाहिँ, जति पनि कम्पोज गरेको कुराहरू चाहिँ it's just that मान्छेले सुनेर उहाँहरूको मन छोइदियोस् चाहिँ एभ्री टाइम त्यो चाहिँ हुन्छ क्या मलाई।
मनमा पपुलारिटी भयोस्, दिमागमा होइन भन्ने कुरो घुमाएर हेर्दाखेरि
पपुलारिटी त होइन, जस्ट उहाँको मन चाहिँ, लिसनर्सहरूको मन चाहिँ छोएर जाउँ मेरो सङ्गीतले, मेरो भाकाहरूले होइन, के अरे शब्दहरूले, त्यस्तो चाहिँ फिल गर्छु म है। अनि अर्को कुरा यो ग्याप भएर हराउने यस्तो केही पनि छैन, यस्तो केही पनि छैन होइन।
डर चाहिँ त्यस्तो हुँदैन।
डर भन्दाखेरि पनि जस्ट हामीले काम चाहिँ कसरी गर्छौँ भने एउटा गीतलाई चाहिँ समय एकदमै लिएर कसरी एभ्री साइडबाट एस्पेक्टबाट चाहिँ उसले कसरी पर्फेक्ट बनाउने त्यो गीतलाई, not only video wise music wise पनि होइन। अनि सबै कुरा चाहिँ ट्राई चाहिँ गर्छौँ हामीले, अब बेस्टै हुन्छ भन्ने छैन एभ्री टाइम, बट ट्राई चाहिँ गरेर आउँछ।
एक्ज्याक्टली हो। अब तृष्णाजीको सबैभन्दा राम्रो पक्ष तपाईँलाई पनि लाग्छ होला, तपाईँको गीतहरूमा एउटा नेपालीपन झल्केको हुन्छ, त्यो जुन जेन्युन गीत, जुन अर्ग्यानिक नेपाली भनिन्छ त्यस्तो भाकाहरू कहाँबाट टपक्क टिपेर ल्याएर ठक्क राखेको गाउँघरको जस्तो त्यो मिठो भाकाहरू जसले चाहिँ नेपालीहरूको मौलिकतालाई चाहिँ प्रस्तुत गरिरहेको हामी पाउँछौँ।
हजुर। हजुर। हजुर, हो, करेक्ट।
विशेष गरी यसमा रिसर्च गर्नुहुन्छ यो शब्दहरू, यो सङ्गीतहरूमा अथवा मनबाट आएको, किनकि तपाईँको गीतहरू आम नेपालीलाई चाहिँ त्यसले रिप्रेजेन्ट गरिरहेको तपाईँलाई नै फिल हुन्छ होला, किनकि तपाईँको भाकै त्यस्तो हुन्छ, तपाईँको भोइसमा पावरफुल भोइस भए तापनि तपाईँले गाउने तरिका आम नेपालीको मनमा ठ्याक्कै छुने तरिकाले यो कसरी आयो चाहिँ विशेष गरी यस्ता भाकाहरू, लयहरू
हजुर। यस्तो लयहरू त मैले अब रिसर्च चाहिँ अनेस्टली भन्ने हो भने त्यसरी रिसर्चै त अहिलेसम्म गरेको छुइनँ।
गर्नु?
बट then research भन्दा पनि अब म आफू जहिले म मोस्टली चाहिँ अब ट्राभल गरिराख्नुपर्छ होइन। अब ट्राभल गर्दाखेरि बाटोमा मैले अब आफूले देखेको कुराहरू, अब फिल गरेको कुराहरू, एक्लै बस्दा मन खेलिरहेको हुन्छ। अब तपाईँ गाडीमा ट्राभल गर्दै हुनुहुन्छ भने मनले केही भन्छ होइन, कहिले तपाईँलाई हावा मिठो लाग्ला होइन, कहिले तपाईँलाई अब खोला देख्दा राम्रो लाग्ला, घरहरू देख्दा राम्रो लाग्ला, गाउँघरहरू, बुढापाका होइन, अनि हाम्रो उसहरू खेताला भन्छ नि, खेतहरूमा गऱ्यो त्यो कुराहरू राम्रो लाग्ला।
हो हो।
त्यसलाई चाहिँ रिसर्च चाहिँ मैले अहिलेसम्म गरेको छैन, बट then just feel गरेर चाहिँ त्यसरी चाहिँ लेखेको छु।
त्यो फिलले चाहिँ तपाईँबाट गीत जन्मिन्छ।
हजुर, त्यसरी नै।
एउटा गीत सुनौ न, गाइने दाजु सुनौ, सुरु मेरो फेभरेट सङ।
हुन्छ हुन्छ हुन्छ। गाइने दाजैले सारङ्गी रेट्दामा हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा, छम छमी नाचु भन्थे डम्फुको तालैमा, ढुगढुगी मेरो बढ्छ नि ए साइला तिमीले हेर्दामा।
वाह, तपाईँलाई के लाग्छ यो जति पनि गीतहरू तपाईँको छ अथवा जति पनि गीतहरू बनेको छ, अरू अरूको गीत पनि, शब्द, सङ्गीत, स्वर हुन त अहिलेको समयमा आएर यो प्रश्न गर्दाखेरि अलिकति समय सापेक्षिक नहोला, तैपनि कस्तो लाग्छ एउटा गायिकाको हिसाबले शब्दको धेरै महत्त्व हुन्छ, सङ्गीतको धेरै महत्त्व हुन्छ अथवा स्वरको धेरै महत्त्व हुन्छ?
Thank you. ज्यू। हजुर।
त स्वरले चाहिँ धेरै वाह वाह पाइरहेको हुन्छ आम दर्शकबाट, तर शब्द सङ्गीत अलिकति ओझेलमा परिरहेको थियो पहिला, तर अहिले त अलिक बुस्ट भएको छ। के लाग्छ कसको भूमिका चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ?
त्यो आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। कसैले चाहिँ मलाई एकदमै लिरिक्स राम्रो भयो भने चाहिँ अनि गीत मनपर्छ भन्छ, कोहीलाई अब भोकल्स वाउ जस्तो हुन्छ होइन।
हो,
मलाई चाहिँ कस्तो हुन्छ भने मलाई लिरिक्स चाहिँ अब त्यो भन्यो भने चाहिँ कस्तो हाँसउठ्दो कुरा हो, बट then मलाई चाहिँ लिरिक्स भन्दा पनि म मेन इम्पोर्टेन्स चाहिँ मलाई उसमा चाहिँ लिरिक्स सरी म्युजिकमा मेलोडी पार्टमा चाहिँ बेसी फोकस गर्छु।
म्युजिकमा धेरै मनपर्छ, आफ्नो आफ्नो चोइस हो।
फर इक्जाम्पल, हजुर, फर इक्जाम्पल कस्तो हुन्छ भने जुन भाका जुन मेलोडी जुन छ नि होइन, तपाईँ अब सपोजिङ कतै ट्राभल गरिराख्नु भएको छ अनि तपाईँले के भन्छ त्यसलाई झुलुक्क कतै गीत सुन्नुभयो होइन, अनि त्यो चाहिँ फुल्ली तपाईँले सुन्नुहुन्न नि त, लिरिक्सै सुनेर बस्नुहुन्न नि त, मेलोडी मन परेपछि अनि तपाईँ घर गएर ए कता कता सुनेको थिएँ राम्रो छ जस्तो छ भने त्यसै सर्च गर्ने हो नि त, मेरो पोइन्ट अफ भ्यू।
यहाँ भन्नुहोस्। ओके, या त्यो पनि हो। मलाई हो, हामीले डेली लाइफमा हामीले गर्ने चाहिँ त्यही हो, कुनै ठ्याक्क टच गरिहाल्यो भनेको लयले, म्युजिकले, त्यस पछाडि त्यो गीत सुन्दै गएपछि शब्द राम्रो छ भने त झन् सुनमा सुगन्ध भयो।
हजुर हो, झन् या करेक्ट।
तर कतिपयले कसरी व्याख्या गर्छन् भने शब्द भनेको चाहिँ मुटु हो अरे, ज्यान हो अरे, अथवा त्यो मान्छेको चरित्र हो अरे, अनि सङ्गीत भनेको चाहिँ त्यसको देखिने पाटो हो अरे, फेस हो अरे, तर चरित्र भनेको शब्द हो अरे, र त्यो मान्छे धेरै टिक्छ अरे जसको चरित्र राम्रो हुन्छ भनेको मतलब जसको शब्द हुन्छ त्यो लामो टिक्छ भनेर पनि यसलाई व्याख्या गर्छन्।
अब हजुर। ए त्यही मैले भने नि आफ्नो आफ्नो पोइन्ट अफ भ्यू, त्यो चाहिँ एकदमै डिप मिनिङ डरलाग्दै भन्नुभयो, मैले एउटा सिम्पल वेमा सबैले यहाँ।
एक्ज्याक्टली, त्यो त हो। या त्यो मलाई तपाईँले जुन एक्सप्लेनेसन गर्नुभयो त्यो पनि ठ्याक्कै मन पऱ्यो कि हामीले डेली लाइफमा हुने त त्यही हो नि, जुन म्युजिक छ त्यसलाई टप्पक्क टिप्यो, ठ्याक्क दिमागमा सर्च गर्यो, त्यस पछाडि शब्द कण्ठ गर्नतिर लाग्ने हो, त्यो पनि हो।
हजुर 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 हो।
अब गीत सङ्गीतै सुनौँ भाइ,
फेरि त्यही त मेरो त आज त्यो चाहिँ अब
माया पिरती अलिक थोरै थोरै सुनिरहेको छु, त्यही भएर मैले थोरै
स्वरै कस्तो लाइक खापो भइरहेको छ।
हाम्रो दर्शकले मिलाएर सुनिदिनु होला, उहाँको अलिकति स्वास्थ्यमा हेल्थमा प्रब्लम छ सिरियसली, अघि नै स्टार्टिङमा नै भन्नुभएको थियो मलाई।
हजुर। जाउला माया साथैमा रोदिरे, साथैमा रोदिरे, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती होथेनौ शिरमाथि, माया पिरती होथेनौ शिरमाथि, गाउला माया साथैमा रोदिरे, साथैमा रोदिरे, नाच्दै गाउँदै रिस राग बिर्सिदे, माया पिरती होथेनौ शिरमाथि। Thank you.
वाह, एकदमै मजा आइरहेको छ मलाई।
Thank you.
एउटा प्रेसर हुन्छ कि हुँदैन तृष्णाजी, जब तपाईँ नयाँ गीत गर्दै हुनुहुन्छ भने जुन तपाईँले पुरानो गीतबाट पाउनुभएको रेस्पोन्स छ नि, प्राय करोडमाथि छ तपाईँको गीतहरू, प्राय गीतहरू करोडमाथि छ, यति धेरै माया पाउनुभएको छ, जब 3-4 करोड नेपालीहरूको पपुलेसन छ, त्यसमा पनि 1 करोड तपाईँमा भ्युज आउनु भनेको धेरै नै राम्रो रेस्पोन्स हो होइन।
हजुर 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 हजुर
अनि नयाँ गीत जब तपाईँ कम्पोज गरिराख्नुहुन्छ, लिरिक्स पढ्दै हुनुहुन्छ, गाउने प्रयासमा गर्दाखेरि चाहिँ दर्शकको जुन एक्सपेक्टेसन छ त्यसलाई फुलफिल गर्न नसक्ने हो कि भन्ने एउटा प्रेसर चाहिँ कतिको हुन्छ?
हजुर त्यस्तो प्रेसर भनेर चाहिँ कहिले पनि लिँदिनँ होइन, तर
तर मैले बेस्ट दिनुपर्छ भन्ने चाहिँ
त्यस्तो चाहिँ हुन्छ। अनि प्लस आफूले बेस्ट दिँदा दिँदै पनि कोही बेला उहाँहरूले त्यो कुरा एक्सेप्ट गर्ने हो कि होइन भन्ने चाहिँ कोही बेला मनमा फिल हुन्छ, बट then त्यस्तो प्रेसर लिएर चाहिँ हजुर
मैले त्यो एक्सपेक्टेसन मिट गर्न सक्ने हो कि होइन भन्ने दिमागमा।
कोही बेला फिल हुन्छ, तर त्यस्तो चाहिँ अब प्रेसरै भनेर चाहिँ प्रेसरै लिएर अब यस्तो गरौँ उस्तो गरौँ त्यस्तो चाहिँ हुँदैन।
नयाँ गीत चाहिँ कस्तो छ तपाईँको? अब सुटमा पनि जाँदै हुनुहुन्छ अरे केही महिना केही दिन पछाडि, कस्तो खाले गीत बनाउनु भएको छ यो चाहिँ?
हजुर, मैले हजुर यो गीत चाहिँ हाम्रो यही मैले प्रिभियस सङ्ग्सहरू जस्तो गरेँ नि, अलिकति फोक बेस त्यस्तै नै छ।
ओहो, अर्ग्यानिक भनौँ।
हजुर त्यस्तै नै छ।
हामीले अहिले यसको सुट चाहिँ पोखरामा गर्ने अहिलेसम्म प्लान चाहिँ त्यही छ। अब मेबी लास्ट मिनटमा चेन्ज हुनु पनि सक्ला, बट then हामीले पोखरामै गर्ने प्लान गर्दैछौँ।
त्यो गीत त सुन्न नमिल्ला अहिले, सुन्न नमिल्ला, साँझको बेला त मिल्ला नि, घुमाएर हेर्दा साँझको बेला थोरै।
गीत त अहिले त्यो चाहिँ नगर्ने साँझको बेला हुन्छ हुन्छ। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा, आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो।
आहा, तपाईँको कुनै पनि एङ्गलबाट लाग्दैन कि तपाईँको स्वरमा समस्या छ भनेर।
Thank you. स्वर अलि मलाई फिल भइरहेछ अलिकति बसेको चाहिँ।
अब स्वर बस्दा त यस्तो छ, नबस्दा त सुनेका छौँ हामीले ओरिजिनल्ली।
हजुर हजुर
अब फ्युचर प्लानिङहरू यो गीत सँगसँगै अरू के के छ, कसरी चाहिँ म्युजिकलाई कन्टिन्यू गर्ने कुनै प्लानिङहरू बनाउनु भएको छ?
हजुर। प्लानिङ भन्दाखेरि पनि मेरो प्लानिङ के हुन्छ भने टाइम भएको बेलामा चाहिँ
तु गर्ने हो क्या?
त्यो चाहिँ होइन, जस्ट बस्ने अनि यसपछि यो गीत होइन, अब जस्तै अब यो एउटा गीत निस्किँदैछ, त्यसपछि अर्को कुन गर्ने भन्ने अलरेडी हामीले डिसाइड गरिसकेका हुन्छ। अनि त्यसपछि कुन
ए भनेको त्यो पनि रेडी छ, अर्को गीत पनि, दुईवटा गीत रेडी छ,
अलमोस्ट अलिकति फिनिसिङ गर्नु बाँकी छ, अझै मेलोडीहरू अलि पार्टहरू
एन्डिङ मात्र बाँकी छ, स्थायी अन्तरा बनिसक्यो।
होइन, गीतै बनिसक्यो, जस्ट त्यसमा चाहिँ अझै त्यसलाई चाहिँ कसरी गाउँदा कसरी मिठास आउँछ होइन, त्यो कुराहरू चाहिँ गर्नु बाँकी छ।
ए ए ए सुगन्ध गर्नु
अनि त्यसपछि के गर्ने भनेर त्यही नै प्रिपरेसन हुन्छ।
भनेपछि त्यो त अर्को 6 मन्थ पछि आउने होला त्यो गीत त।
या हो,
त्यो गीतलाई होल्ड गरिरहँदाखेरि आफूलाई लाग्दैन यो त पुरानो कति सुने जस्तो आफ्नै गीत पनि, त्यस्तो हुँदैन।
होइन होइन, त्यस्तो त हुँदैन, किनभने त्यो गीतको अब तपाईँको अलमोस्ट सकिसक्यो, त्यसलाई चाहिँ एटलिस्ट लाइक सबै कुराबाट तपाईँको मैले अघि भने नि जुन मेलोडी पार्टहरू अझै मिठो बनाउने, कति ठाउँमा अब कर्ड्सहरू चेन्ज हुन्छ होइन, हो त्यो कुराहरू चाहिँ हामीले बिट्विन 6 महिना, not exactly 2-3 महिनामा गर्छौँ, त्यसपछि भिडियो प्लानहरू हुन्छ होइन, त्यसरी चाहिँ
गिटारको साथमा तृष्णा गुरुङ कि गिटार बिनाको तृष्णा गुरुङ, केमा आफूलाई कम्फर्ट फिल गर्नुहुन्छ?
अभियसली विथ गिटारै कम्फर्टेबल हुन्छ।
ओके, अब धेरै प्रोफेसनल कुरा गऱ्यौँ, लास्टमा पर्सनल कुरा जुन चाहिँ मैले तृष्णा गुरुङ मेरो प्रोग्राममा आउनुहुन्छ भन्ने बित्तिकै मलाई उहाँले जिम्मा दिनुभएको एउटा क्वेसन तपाईँलाई थाहा भइसक्यो होला, विवाहको योजना।
हजुर, के क्वेसन? अम्बो, विवाह चाहिँ अझै
अब प्रश्न अब तपाईँलाई तेर्सिन थाल्यो नि, यी प्रश्नहरू प्रायः आउँछ होला है तपाईँलाई यो इन्टरभ्यूमा।
हजुर, अब त लाइक सोधि नै राख्नुहुन्छ, अनि एभ्री टाइम एन्सर चाहिँ त्यही हुन्छ। अहिले चाहिँ त्यस्तो केही प्लान छैन, अझै कम्तीमा भनेको 2 इयर्स, त्यसपछि अब फ्युचर।
Not planning 2 years। अब अर्को इन्टरभ्यूमा लगभग हामी 2 वर्षपछि भेट्यौँ भने लगभग यो प्रश्न मैले गर्न नपर्ला, त्यही आशा गरौँ।
हजुर, अब फ्युचर थाहा हुँदैन होइन।
कसले देखाएको छ र एक्ज्याक्टली।
हजुर, त्यही त।
अब जाँदा जाँदै सम्पूर्ण दर्शकहरूको लागि कुनै कोसेली तपाईँको तर्फबाट, मैले मेरो चोइसमा 3-4 वटा गीत गाउनुभयो, तपाईँको आफ्नै चोइसमा चाहिँ आम दर्शक, हाम्रो फ्यान फलोवर्स, तपाईँको विशेष फ्यान फलोवर्स जसलाई अहिले टेलिभिजन हेरिराख्नु भएको छ कि?
हजुर हजुर, हाम्रो एबिसी टेलिभिजन हेरिराख्नुभएको जति पनि दर्शकहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु हामीलाई हेरेर बसिदिइराख्नु भएकोमा। प्लस अभियसली तपाईँहरूले जसरी मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, एप्रिसिएट गरिदिनु भएको छ, त्यो चाहिँ एकदमै मेरो लागि एकदमै ठुलो कुरा हो।
Exactly.
Thank you, thank you हजुरलाई पनि।
र किप लभिङ होइन? त्यो तपाईँको एउटा छ नि, मैले लास्टमा जोडिहालेँ, म धेरै नै गीत गाउन लगाएँ तपाईँको स्वर समस्या छ भन्दा भन्दै, ए निलै त्यो थोरै गरिदिनुहोस् न, थोरै मात्रै, त्यो अगाडि मात्रै।
हजुर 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 हजुर, ओके। ए निलै ओ निलै ए निलै ओ निलै।
आहा, thank you so much.
Thank you,
व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, thank you so much तपाईँलाई।
thank you. हजुर, यहाँलाई पनि thank you so much सम्झेर बोलाइदिनु भयो। Thank you, thank you.
Thank you. Trishna Gurung हुनुहुन्थ्यो, नामै काफी छ, जसको गीत सङ्गीतमा तपाईँ इन्जोय गरिराख्नु भएको छ, मनोरञ्जन लिइरहनु भएको छ। तृष्णा गुरुङ, उहाँको आफ्नै युट्युब अकाउन्ट पनि रहेको छ, 2 लाखभन्दा बढी सब्सक्राइबर छ उहाँकोमा। तपाईँले उहाँको सर्च गरेर गीत सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ, हामी बारम्बार भनिरहेका छौँ। आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्ते।